नमस्कार, कार्यक्रम क्षितिजभन्दा परको पर्खाइमा रहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामी चिकित्सा क्षेत्रका एकजना महिला पात्र डाक्टर साहबसँग कुराकानी गर्न गइरहेका छौँ, जसले 35 वर्षभन्दा लामो समय चिकित्सा क्षेत्रमा आफ्नो जीवन बिताउनुभयो र रिटायर्ड भइसके पछाडि पनि अझै पनि यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ। आज हामी प्रोफेसर डाक्टर आसमा राणासँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
नमस्ते, धन्यवाद मलाई निम्त्याउनु भएकोमा र मेरो अनुभवको कुराहरू सेयर गर्ने एउटा मौका दिनुभएकोमा म एकदमै कृतज्ञ छु।
हजुर डाक्टर साहब, जस्तो अब यहाँको बाल्यकाल त काठमाडौँमै बित्यो होइन, अघि हामीले कुरा गर्दा पनि थाहा पायौँ। यो रिटायर्ड भइसके पछाडिको जिन्दगी चाहिँ कस्तो हुँदो रहेछ, कस्तो फिल गर्दै हुनुहुन्छ?
पहिला चाहिँ सुरुमा रिटायर्ड हुँदा त अब यङ नै थियो, अब 63 इयर्स भनेको धेरै बुढो पनि भएन। भर्खर भर्खर अब नयाँ कुराहरू अलि एक्सपिरियन्स्ड वेमा सिके जस्तो लाग्थ्यो। तर चटक्कै छोड्दाखेरि साह्रै गाह्रो भयो। 3 वर्ष त निन्द्रै नलाग्ने, अब राति 3 बजे नै उठ्ने, के गरौँ के गरौँ हुने, साह्रै गाह्रो भयो। आफ्टर 4 इयर्स चाहिँ अलिकति चाहिँ I started, मैले आफूलाई रिजुभिनेट गर्न थालेँ। अनि I started my exercise, yoga, अनि फ्लावरिङ प्लान्टहरू, रोज गार्डनहरू आफ्नै घरमा बनाएँ। त्यसपछि चाहिँ अलिअलि सजिलो भयो। त्योभन्दा नि मैले जस्तै बर्ड्सहरूमा एकदमै मलाई इन्ट्रेस्ट भयो। अनि बर्ड्स, कुकु बर्ड्स, अब मेरो घरमा थुप्रै रुखहरू, अनि त्यसमा चराहरू आउने अनि पिक्चर्स खिच्ने, अनि त्यसैले चाहिँ अलिकति आरामदायी भयो।
हजुर, अब यो चिकित्सा क्षेत्र जोखिमको क्षेत्र मानिन्छ होइन, यो क्षेत्र रोज्नको कुनै त्यस्तो खास कारण छ कि अब पारिवारिक एउटा सरसल्लाहमा यो क्षेत्रतिर लाग्नु?
कस्तो राम्रो क्वेसन हो है। म चाहिँ एक्चुली जन्मेको कैलालीमा हो होइन। कैलाली भने अब मेरो बुवाहरूको मौजा भनौँ न, त्यो बेलामा अब पहिला धेरै जग्गाहरू थियो। अनि हामीहरू त्यहाँ चाहिँ उहीँ बस्थ्यौँ। अब धेरै जस्तो अब बिहान अब पहिला पहिलाको जमानामा त स्कुलहरू मान्छे एक क्लासदेखि जान्थ्यो होइन, भनौँ न। अनि त्यसपछि हामीहरू अलिकति सानो हुँदाखेरि चाहिँ इन्फ्यान्ट क्लास भनेर त्यो महेन्द्र भवनमा इन्फ्यान्ट क्लास हुन्थ्यो पहिले। अहिलेको जस्तो के nurseries, upper lower KG, upper KG थिएन, इन्फ्यान्ट क्लास थियो। अनि क्लासहरू हामीहरू त अब स्कुलमा एक घरमै पढेर अनि एक वर्षमा एक क्लासमा मात्रै जान्थ्यो नि। अनि त्यसपछि के भने हामी धेरै जस्तो गाउँमा टाइम बिताउँथ्यो। अनि त्यसपछि त्यहाँ धानसान रोपेपछि मम्मीहरू सबजना आउँथ्यो, सँगै आउने थियो होइन। त्यहाँ मैले के देखेँ भने कालाजार, मलेरिया हुने, अनि सबैजना इभिनिङमा एकदम राम्रो हुने, के पनि नभए हुने, रातभरि ज्वरो आएर फक्लक फक्लक मर्ने उनीहरू, अनि भोलिपल्ट नहुने। त्यो देखेर म त के भयो यिनीहरू यस्तो, त्यहाँ डक्टर पनि नै भन्दाखेरि पहिला चाहिँ फ्याल्सिपेरम मलेरिया एकदमै बढी थियो कि एपिडेमिक जस्तै गाउँहरूमा कालाजार। त्यसले सबजना भूत भूत मरेको देखेर मलाई चाहिँ कस्तो लाग्ने के र डक्टर बन्न कति इम्पोर्टेन्ट रहेछ, त्यो पनि गाउँ होइन, कर्मी डाँडा कैलालीमा बसे हामी। अर्को कुरा के भन्ने लाग्यो भने त्यहाँ चाहिँ स्नेक बाइटको एकदमै केस हुने, बसिरहेको मान्छे त्यो थारूको बच्चाहरू एउटा मुसाको प्वाल हुन्छ दुलो, त्यहाँ औँला हाल्ने नि मुसालाई निकाल्न, अनि सर्पले टोकिदिने, टक टक मर्ने। त्यसले पनि मलाई लाग्यो ओहो कस्तो इम्पोर्टेन्ट रहेछ होइन। अब त्यहाँ स्नेक बाइटहरूको नि ट्रिटमेन्टहरू थिएन, त्यो पनि एकदमै लाग्थ्यो। अरू चाहिँ हामी त्यस्तै गाउँहरूमा त सबजना ट्युबवेलबाट पानीहरू थाप्न आउँछ नि, अनि उहाँ त थारू थरुनीहरू त एउटा डोको जस्तो लिएर आउने, अनि सानो गाग्री टाउकोमा राख्थ्यो होइन, एउटा गाग्री चाहिँ भिर्ने यहाँनिर। अनि एउटा केटी त मेरो घरको अगाडि यसो देखेँ कि उसले त यस्तो आयो, पानी टक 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 त्यो गाग्री भरिरहेको थियो उनीहरू। त्यसपछि एकैछिनमा त बच्चा पायो, त्यहीँ बच्चा पाइवरिकन उसले त टप्लक्क राखिवरिकन आफैले सबै गरेर सुत्केरी गरेर अनि टाउकोमाथि एउटा टोकरीमा त्यहाँ राखेर त्यो गाग्री बोक्दै हिँड्यो है। म त वुमेनहरूलाई यस्तो गाह्रो थियो, आफै भनौँ न सेल्फ डेलिभरी गर्ने, सेल्फ सबै गर्ने। अनि त्यही भएर मलाई सोचेको थिएँ म कैलालीमा नै काम गर्छु। अब यतै चाहिँ मेरो बुवा पनि लेखको पनि त्यही सोचाइ थियो, अनि म त्यही भएर डक्टर भएँ।
हजुर, त्यस पछाडि यो भन्नाले अब गाउँकै आफ्ना पेरिफेरीहरू, त्यहाँका अवस्थाले नै यहाँलाई डाक्टर बन्न प्रेरित गर्यो।
हजुर।
यो क्षेत्रमा लागिराख्दाका चुनौतीहरू पनि यहाँले पक्कै भोग्नुभयो होला, सहज त पक्कै थिएन।
अब मलाई चाहिँ यो स्वास्थ्यतिर जति मान्छेले जटिल भन्छ भने, तर एन्जोय गर्ने भएको भएर मलाई के त्यस्तो जटिल चाहिँ लागेन। मलाई चाहिँ सजिलो, मलाई के भने इन्ट्रेस्ट भएको भएर होला। जस्तै मान्छेलाई कविलाई कविता लेख्न गाह्रो हुँदैन होइन, अब भनौँ न किताब लेख्नेहरूलाई किताब लेख्न गाह्रो हुँदैन। त्यस्तो गरेर मलाई पनि त्यस्तो जटिल चाहिँ लागेन। बट यो चाहिँ यस्तो क्षेत्र कि तपाईँले चाहिँ आफन्तै जस्तो गरेर हेऱ्यो भने त्यो क्लोजनेस चाहिँ एकदमै डेभलप हुन्छ पेसेन्टहरूसँग। त्यो पेसेन्ट लाग्दैन, आफ्नै परिवार लाग्छ। अनि मलाई त त्यस्तै फिल
त्यसरी बिताउनु भयो। जस्तो अब समग्र महिलाका कुरा गरौँ न होइन, महिला स्वास्थ्यका कुरा। अब यहाँ त विभिन्न क्याम्पहरू राख्दै विभिन्न हस्पिटलहरूदेखि लिएर हरेक ठाउँमा यहाँ पुग्नु भएको छ नेपालको होइन, रिसर्चहरू पनि उस्तै गर्नुभएको छ। यो समग्र हाम्रो नेपाली महिलाहरूको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ डाक्टर साहब?
अहिले त अब धेरै फरक छ। हामीहरू काम गर्न थाले म 2038 सालमा। 38 सालमा भनेको अब अहिले कति वर्ष भयो त? 2 वर्ष त्यो भएर अहिले त 81 भयो होइन, अब 42-43 वर्ष भयो।
42
त्यो र अहिलेमा धेरै फरक छ होइन।
कस्ता कस्ता फरक होला?
पहिला अब जति म फर्स्ट सुरुमा चाहिँ प्रसुति गृहमा 2 वर्ष जति काम गरेँ होइन। पहिला जति बिरामीहरू आउँथ्यो त्यो चाहिँ अब आफ्नो अब धेरै जस्तो काठमाडौँकै मान्छे आउने, अनि प्रसुति गृहमा भक्तपुरको मान्छेहरू धेरै आउने होइन, त्यस्तो थियो। अनि सानोतिनो हस्पिटल नर्सिङ होम त जिरै थियो, ठुलो हस्पिटल भन्ने नि प्रसुति गृह थियो। पछि चाहिँ टिचिङ हस्पिटल 2040 सालमा मात्रै बनेको होइन। अनि त्यही भएर चाहिँ मलाई चाहिँ त्यहाँ भक्तपुरहरूको बिरामीहरू धेरै आउने, तर पहाडहरूको आयो भने चाहिँ एकदमै जटिल भएर मात्रै जसलाई चाहिँ ट्राभल गर्न सक्थ्यो त्यसरी आउँथ्यो। अहिले जस्तो हेलिकप्टरबाट लिफ्टिङ हुँदैन थियो, गाह्रै थियो।
कस्ता कस्ता जटिल अवस्थामा केसहरू यहाँ सामु आइपुगे र यहाँले हेर्नुभयो?
मैले समग्रमा के देखेँ भने एउटा चाहिँ हाम्रो कल्चरलाई यसो हेर्ने हो भने पहिला चाहिँ बिरामीहरू चाहिँ बच्चा पाउने आउने बेलामा टन्न खाएर आउने, दही अन्डा फुल, अनि त्यस्तो खाएर आउँदाखेरि चाहिँ अपरेसन गर्नु पर्यो भने त त्यो सबै पेटमा हुने, भुँडीमा भनौँ न, अनि त्यो एनेस्थेसिया दिँदा सुँघाउन पर्दा दुःख त्यस्तो गर्दा त उनीहरूलाई गाह्रो हुने होइन, त्यो बान्ता गर्ने यस्तो गाह्रो थियो। एउटा चाहिँ नलेज पहिलाको चाहिँ थिएन। अब हामी गाउँ घरहरूमा चाहिँ सबै त्यो एउटा टेन्डेन्सी थियो बिरामीहरूलाई कसरी पठाउने भन्दा अहिले चाहिँ अब प्रसव अवस्थामा केही नखुवाउनु, सकेसम्म अपरेसन गर्नुपर्छ कि के गर्नु, अपरेटिभ प्रोसिडियर गर्नुपर्छ कि होइन, सानो सानोतिरले भने पनि शल्य क्रिया गर्नुपर्छ कि भनेर खुवाउँदैन नि। त्यो बेलामा चाहिँ त्यसरी टन्न खानिदिएर आउने। अनि मैले देखेको प्रसुति गृहहरूमा चाहिँ धेरै धेरै कुराहरू चाहिँ मैले शिक्षा पाएँ त्यहाँ। एकचोटि चाहिँ एउटा बिरामी पहाडबाट आइरहेको थियो, अनि उसको चाहिँ हात, एउटा बच्चाको हात चाहिँ बाहिर निक्लिएको थियो, यति सुन्निएको हात थियो। अब हामीहरू पनि अब केटाकेटी थियो, यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने कमै थाहा थियो। अनि त्यसपछि तुरुन्त हामीले चाहिँ बच्चालाई चाहिँ उल्टो भएर त्यो हात चाहिँ भित्र पसाएर खुट्टाबाट तानेर बच्चालाई निकाल्यौँ। निकालेको त एक हप्तामा त पिसाबहरू सबै चुहियो। त्यस्तो त्यस्तो बाहिरको केसहरू डोकोहरूमा त्यसरी लिएर आउँथ्यो होइन। अनि त्यो एउटा चाहिँ हात बाहिर पहिला आउने, कहिले चाहिँ खुट्टाहरू ट्विन्स भयो, ट्विन्स बेबीमा दुईवटा बच्चा भयो भने दुइटै खुट्टाहरू भयो भने एउटा बच्चाको दाहिने खुट्टा, एउटा बच्चाको देब्रो खुट्टा त्यस्तो निक्लेको हुने। अनि मेरो मैले त्यहाँ प्रसूति गृहमा एउटा यस्तो इन्ट्रेस्टिङ केस हामीले पहिलाको जमानामा चाहिँ यस्तो अल्ट्रासाउन्डहरू गर्ने होइन, 1982बाट मात्रै आयो। डाक्टर बसन्त लाल श्रेष्ठ भन्ने डाक्टर साहबले इन्ट्रोड्युस गर्नुभएको 1982। अब त्योभन्दा अगाडि त हामी कसलाई पनि थाहा हुँदैन थियो के बच्चा छ कि अगाडि साल छ कि, सिम्टम्सबाट मात्रै थाहा हुन्थ्यो, ठ्याक्क एक्युरेटली डायग्नोज हुँदैन थियो। अनि बच्चाहरू पनि एबनर्मल बच्चाहरू है, 2000 यस्तै 40तिर, 39-40तिर यति कन्जनाइटल बेबीहरू चाहिँ एबनर्मल बेबीहरू, म्यालफर्म बेबीहरू एकदमै थियो जन्मेको, मलाई याद छ त्यो बेलामा। अनि एउटाको सन्दर्भमा चाहिँ एउटा हाम्रो भनौँ न एडमिसन रुम थियो प्रसूति गृहमा, एउटा बच्चाको चाहिँ दुईवटा खुट्टा मात्रै आयो अनि बच्चा नै निक्लिरहेको थिएन। त्यो बच्चाको दुईवटा खुट्टा तान्दा तान्दा, अब त्यो बेलामा हाम्रो त्यस्तो नलेज पनि थिएन कि यसलाई अल्ट्रासाउन्ड गरौँ, एक्सरे गरौँ, बच्चा के छ भनेर। त्यस्तो नगरिकन हामीले बच्चा तान्दा तान्दा बच्चाको त दुईवटा टाउको एउटैमा जोडिया रहेछ कि। तर कस्तो अचम्म कि त्यस्तो तानेर फोर्सले देखेको नि त्यो आमालाई के पनि नभएको, आमाको केही घाउ पीडाहरू नभएर मजासित त्यो बच्चा निक्ल्यो। त्यो नर्मल त होइन त्यो बच्चा होइन, दुईवटा टाउको भएको। त्यस्तो डाक्टर अन्नपूर्ण डाक्टर साहब र म, डाक्टर अन्नपूर्ण म एकदमै मन पराउँथेँ। अनि उहाँ र मैले त्यो बच्चा निकालेको याद छ।
त सफलता पनि मान्नु पर्यो त्यो कुरालाई,
भनौँ न, अनि केही पनि नभएको आमालाई।
हुन्छ, हामी अन्य केसहरूको बारेमा र यहाँका आफ्ना भोगाइहरूको बारेमा पनि फेरि कुराकानी गर्नेछौँ। अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको। यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ प्रोफेसर डाक्टर आस्मा राणासँग। विशेष गरी महिला स्वास्थ्यको बारेमा आजको कुराकानी केन्द्रित रहेको छ। डाक्टर साहब, जस्तो अगाडि अब यहाँले विभिन्न केसहरूको बारेमा भन्नुभयो होइन, अब यहाँको रिसर्चहरूमा हेर्ने हो भने अलिक बढी यहाँको संलग्नता, अब यहाँले किताब पनि निकालिसक्नु भएको छ, जस्तो अब एबोर्सनको कुरा, त्यसै गरी आङ खस्ने समस्या जुन महिलाको एकदमै प्रमुख समस्याको रूपमा लिइन्थ्यो, अझै पनि त्यो छ होला गाउँघरतिर, पूर्ण रूपमा चाहिँ नियन्त्रण भएको छ जस्तो मलाई लाग्दैन होइन। कस्तो छ यसको अवस्था, यो सिनारियो अलिकति बताइदिनुहोस् न।
यस्तो कि अब पहिलाको जमानामा चाहिँ यस्तो अबर्सन पिलहरू थिएन होइन, अबर्सन गर्ने क्याक भन्छ, कम्प्रिहेन्सिभ अबर्सन केयर सर्भिसहरू थिएन होइन। त्यो अनि मान्छेहरू चाहिँ जस्तै प्रेग्नेन्ट भयो होइन, प्रेग्नेन्ट भयो भने चाहिँ अब उनीहरूले चाहिँ के के जङ्गलमा गएर त्यो काठहरू हाल्ने होइन, के के गर्ने त्यस्तो, के के गोबर हाल्ने त्यस्तो। मैले अबर्सन स्टडी चाहिँ
भ्रूण हत्या गर्नको लागि होइन?
बच्चालाई जस्तै अब त्यो प्रेग्नेन्सी नचाहेको पनि हुन्छ या कसरी अब मतलब नचाहेको प्रेग्नेन्सीलाई एन्ड गर्नलाई उनीहरूले गोबर, ढुङ्गा अनि काठहरू हालेर पाठेघरै चिरेर त्यसो आउने होइन। अनि एकचोटि चाहिँ के भयो, हामीले हात यस्तो हाल्दाखेरि चाहिँ त्यो जुगाहरू नै हातमा परेको के मतलब चाहिँ त्यो काठहरू हालेर अनि त्यो इन्टेस्टिनल ट्र्याक ट्रमा भयो नि, त्यहाँबाट जुगाहरू आएर चाहिँ मेरो हातमा त्यसो टोकेको जस्तो भएको है, त्यस्तो हुन्थ्यो कि। अनि कतिजनालाई बल्ल बल्ल बचाउँथ्यो। त्यसमा डाक्टर मल्ल होइसिन्थ्यो त्यो प्रसूति गृहमा। अनि उहाँ चाहिँ पेसेन्टहरूलाई एकदमै केयर गर्ने म्याम। अनि त्यसपछि एकचोटि एउटा पेसेन्टको नाम चाहिँ भङ्गेरी थियो। ओहो, उसको त छियै छिया परेर इन्टेस्टिनहरू सबै त्यो गोबरहरू राखेर के के भएको। अनि उहाँलाई म्यामले असाध्यै मेहनत गरेर त्यो पेसेन्ट चाहिँ बचेको याद छ।
हजुर।
है। अब अहिलेको कालमा चाहिँ अब अबर्सनको चाहिँ मिसयुज पनि भइरहेछ होइन। जस्तै कन्ट्रासेप्सन मान्छेहरूले युज नगरेर अब नयाँ टेक्नोलोजी आयो, अब पिल्सहरू आयो होइन, अबर्सन पनि सस्तैमै हुने भयो। भनेपछि उनीहरूले चाहिँ यो परिवार नियोजनको औषधिहरू चाहिँ नयुज गरेर अनि बारम्बार बारम्बार अबर्सन गर्ने कि। एकजना त मैले देखेको 12 चोटि पनि, 12 चोटिको पालमा चाहिँ लास्टमा उसको चाहिँ त्यो अबर्सन, त्यो एकदमै पाठेघरको मुख टाइट भएको भएर त्यो गर्दाखेरि चाहिँ पुरा गएछ त्यो त ट्युब्सहरूमा। त्यसो गरेर रगत भएर पेरिटोनियममा नै अब पेटभित्र नै रगत हुन गयो। ओभर युज र मिसयुज पनि बढी भइरहेछ। तर राम्रोसित युज, कन्ट्रासेप्सन चाहिँ यो चाहिँ युज गर्नुपर्छ मान्छेले। अनि यो चाहिँ अल्टरनेटिभ होइन, कन्ट्रासेप्सनको अल्टरनेटिभ चाहिँ अबर्सन गर्ने होइन।
तर त्यस्तै भइरहेको छ। जस्तो अब एउटा डाटालाई मैले पनि हेरेको थिएँ होइन, त्यो डाटा अनुसार चाहिँ कस्तो भने हरेक दिन दुईजना सुत्केरी महिलाहरू अब सुत्केरी गराउने क्रममा आउने क्रममा चाहिँ उहाँहरूको डेथ भएको भन्ने चाहिँ तथ्याङ्क पनि रहेछ। के हो डाक्टर साहब, त्यही नै सत्यता हो अथवा यो के कारणले हुन्छ यस्तो? अझै पनि
के सन्दर्भमा गर्भवती भएर बच्चा
पाउने? हजुर हजुर, प्रत्येक दिन दुईजना सुत्केरी महिलाको चाहिँ मृत्यु हुन्छ भन्ने कुरालाई।
यो त हाम्रो म्याटर्नल मोर्टालिटी होइन, अब हाम्रो लक्ष्य त 112 मात्रै गराउने हो, अब अहिलेसम्म नै बढी छ। यो एउटा त यो अबर्सन रिलेटेड पनि हुन्छ, यो त प्रसवमा पनि हुन्छ। कति चाहिँ अभोइड गर्न सकिन्न होइन। अब त अभोइड गर्न चाहिँ हामीले के के कुरा सक्छ भने पहिलादेखि नै डायग्नोज गर्ने, एन्टिनेटल केयर राम्रो भयो भने, जस्तै अहिले भन्छ नि हाम्रो नेपालको गभर्मेन्टको सन्दर्भमा 8 चोटि एन्टिनेटल प्रेग्नेन्सीदेखि गर्नुपर्छ भनेर होइन। तर 8 चोटि भन्दाखेरि सबै एकैचोटि गचक मचक गरेर गर्ने होइन। तर जस्तै नि अब हामी प्रेग्नेन्सीमा चाहिँ फर्स्ट चाहिँ हामीले चाहिँ फर्स्ट सिम्टम नै चाहिँ महिना रोकिने हो। रोकिने बित्तिकै जानु चाहिँ एकदमै राम्रो हो। त्यसपछि फर्स्ट 3 मन्थ्स भनौँ न 13 हप्तासम्ममा चाहिँ एटलिस्ट दुईचोटि जानु ठिक छ। अनि त्यसपछि 20 विक्स 20 हप्ता भने एकदमै इम्पोर्टेन्ट होइन। त्यसमा चाहिँ ब्लड प्रेसरहरू बढ्ता देख्न सक्छ
होइन, सचेतना चाहिँ बढ्नु।
सिभियर प्रिएक्लाम्सिया होइन, अनि एक प्रिएक्लाम्सिया भने ब्लड प्रेसरहरू जस्तै नर्मल वुमेनलाई पनि हुन्छ कि प्रेग्नेन्सीले गर्दा। त्यही 20 विक्समा चाहिँ एकदमै इम्पोर्टेन्ट हो चाहिँ हस्पिटलमा जानै पर्छ। 20 विक्समा गयो भने के हुन्छ भने ब्लड प्रेसरहरूको पनि थाहा हुन्छ होइन। अनि त्यसपछि ट्विन्सहरू चाहिँ हामी 13 हप्तादेखि थाहा हुन्छ, अलि पहिल्यै 8 हप्तादेखि नै थाहा हुन्छ, तर के टाइपको ट्विनहरू दुईवटा बच्चा छ कि त्यो पनि थाहा हुन्छ। अनि त्यस्तै 24देखि 28 हप्तासम्म होइन सालहरू अगाडि आयो कि त्यो थाहा हुन्छ। त्यो पहिलादेखि त्यसरी राम्रोसित जचाउनुपर्छ। हामीहरू सोध्छ कि ओके बच्चा मात्रै पाउन हस्पिटल होइन, पहिलादेखि नै अब चाहिँ सब हस्पिटलमा चाहिँ महिना रोकिने बित्तिकै
जानुपर्ने चेक गर्नुपर्छ। जस्तो अब यो त अब मैले प्रसुतिका कुरामा मात्रै केन्द्रित रहेर सोधेँ होइन। जस्तो समग्र महिला होइन, अब हामी महिलाहरूको कस्तो हुन्छ नि घरको कामकाजमा व्यस्त रहँदा ससाना कुराहरूलाई बेवास्ता गरिने, अनि जब त्यो रोगले विकराल रूप लिइसके पछाडि बल्ल हस्पिटल धाउने, डक्टर धाउने गरिन्छ होइन। यी सबै पारिवारिक बन्धनका कारण, आफ्नो काम व्यस्तताको कारणले पनि नेपाली महिलाहरूले त्यति आफ्नो स्वास्थ्यमा ध्यान दिएको जस्तो चाहिँ पाइँदैन। समग्र नेपाली महिलाहरूले आफ्नो स्वास्थ्यलाई स्वस्थ रूपमा अगाडि बढाउन चाहिँ के के कुरामा ध्यान दिनु पर्ला, कति कति समयमा यो डक्टर चेक जाँचको लागि चाहिँ जानु पर्ला, के गर्नु पर्ला डाक्टर?
यो त युनिभर्सली सबै ठाउँमा नि हरेक वर्ष एकचोटि चेक गर्नु त एकदमै राम्रो हो। तर यस्तो हाम्रो चाहिँ जस्तै हामीले हेर्छ नि, अब वुमेनहरूले एउटा बच्चा पाएपछि अर्को बच्चा प्रेग्नेन्ट नभएसम्म डक्टर कहाँ जाँदैन, त्यस्तो होइन। बच्चाहरू पाइसकेपछि पनि एटलिस्ट बच्चा 4 चोटि एटलिस्ट जचाउनु पर्छ भन्छ प्युर्पेरियममा होइन। अब बच्चाको स्वास्थ्यको निम्ति जस्तै अब इन्जेक्सन खोपहरू लगाउँदा नि डक्टरहरूलाई जचाउने, त्यस्तो गऱ्यो भने अब बच्चा नचाहेको भए कन्ट्रासेप्सनको अब कसरी बच्चा नगर्ने त भनेर त्यो गर्ने, त्यस्तो गर्नुपर्छ। अनि फेरि कहिले कहिले हुन्छ कि थुप्रै बच्चा, अहिले त अब त्यो खास त अहिले कमै छ, धेरै बच्चा चाहिँ धेरै धेरै बच्चा हुने कम छ होइन, होइन र म्याम? किनभने अहिले त सबैजना हाम्रो यङ मान्छेहरू त सबै विदेश जान्छ, उनीहरू कति पछि आउँछ। त्यही भएर हाम्रो चाहिँ अब धेरै वुमेनहरू चाहिँ छिटो छिटो प्रेग्नेन्ट हुँदैन, या एउटा या दुईवटा हुन्छ,
जन्मदर पनि कम भइरहेको छ।
अनि तर चाहिँ अब जस्तै उनीहरूको पाठेघर खसेको छ के छ यस्तो सबै देखाइरहनु पर्छ। त धेरै जस्तो हामी चाहिँ सम्झिन्छौँ कि बच्चा पाएपछि अरू प्रब्लम हुन्न भनेर, तर त्यस्तो होइन। कहिले कहिले यस्तो पनि हुन्छ कि हाम्रो यो पिसाबहरू पनि चुइने हुन्छ, खोक्दाखेरि चुइने पिसाबहरू महिलाले त्यो चाहिँ एकदमै ध्यान हुन्छ।
महिलाहरूले अझ विशेष गरी ध्यान दिनुपर्ने भयो। हजुर।
अनि डक्टरलाई टाइममा, किनभने पिसाबहरू चुहिरहेको त ठिक होइन नि होइन, त्यसले इन्फेक्सन पनि हुनसक्छ, त्यही भएर चाहिँ जचाउनु चाहिँ ठिक हो।
महिलाको यो शारीरिक स्वास्थ्य मात्र होइन, महिलाको मानसिक स्वास्थ्य चाहिँ कतिको आवश्यक छ डाक्टर?
त्यो त झन् धेरै छ होइन। अब जस्तै हाम्रो त ट्रमाहरू त यस्तो, बच्चा पाउँदा नि छोरी पायो भने नि सबजना रिसाउँछ घरको। त्यसपछि कतिचोटि मैले देखेको छु कि छोरी पाएपछि त्यो पेसेन्ट त को ब्लड प्रेसरै नै हाई हुने कि घरमा सबैले चाहिँ अब छोरी भयो भनेर अलिकति ठस्स परेर त्यस्तो तनाव हुन्छ होइन।
मानसिक तनाव दिने अवस्था।
मेन कुरा त सबभन्दा इम्पोर्टेन्ट चाहिँ बच्चा भइसकेपछि उसको मनस्थिति, एउटा चेन्ज अफ लाइफ भयो होइन। भर्खर अब she was young, फेरि 9 महिनासम्म बच्चा आयो, फेरि बच्चालाई दुध खुवाऊ होइन, त्यो बच्चालाई ठुलो बनाऊ, उसको जिम्मेदारी त एकदमै धेरै भयो।
हजुर।
सो पेरिपार्टम पिरियड बच्चा पाइसकेपछि प्युरपेरियममा एकदमै खयाल गर्नुपर्ने हुन्छ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ डाक्टर साहब। जस्तो अब सफलताका कथाहरू त धेरै यहाँले बुन्नुभयो होला, यत्रो 35 वर्ष दौरानमा त्यस्तो कुनै केस यहाँले फेस गर्नु पर्यो जुनलाई एकदमै जटिल अवस्थामा भएर यहाँले समाधानै गर्न नसक्नु भएको?
हजुर, त्यस्तो त मैले केही पाइनँ होइन। पहिला अब अहिले नेपालमा चाहिँ पहिला हेरी एकदमै सबैको सुपर स्पेसलिटी आयो होइन। युरोगाइनोकोलोजी पिसाबहरूको बारे आयो, अनि त्यो आङ खस्ने बारे आयो होइन, एन्डोक्रिनोलोजी वुमेन्स होइन उनीहरूको, अनि अर्को इन्फर्टिलिटीमा एकदमै अहिले चाहिँ एकदमै राम्रो भइरहेछ। बच्चा नहुने निसन्तानहरू पनि भइलाई पनि अब बच्चा हुने भइरहेछ होइन। त्यो अब धेरै राम्रो भइरहेछ। पहिला चाहिँ अब हामीले गर्न नसकेको भनेको धेरै ल्याप्रोस्कोपिक सर्जरीहरू त्यस्तो पहिला धेरै हुँदैन थियो, अहिले रुटिन भइसक्यो। अहिले चाहिँ अल्ट्रासाउन्ड त एकदमै रुटिन भयो, ल्याप्रोस्कोपिक सर्जरी अहिले गाइनीको अब युट्रसहरू निकाल्ने पनि ल्याप्रोस्कोपिक भएको छ होइन। अहिले विदेशमा चाहिँ रोबोटिक सर्जरी गर्छ डक्टरहरूले, चाहिँ बसी बसिकन सबै सर्जरी गर्छ। त्यो चाहिँ त्यति गाइनोकोलोजीमा चाहिँ डेभलप भएको छैन। अरू चाहिँ धेरै जस्तो चाहिँ अब हाम्रो नेपालमा पनि धेरै परेको छैन।
त्यति नराम्रो घटना चाहिँ यहाँले फेस गर्नु परेन। जस्तो अब रिटायर्ड जिन्दगीमा हुनुहुन्छ, अबको योजना चाहिँ कस्तो छ? हुन त अझै पनि यही क्षेत्रमा हुनुहुन्छ?
अहिले चाहिँ म पेरिनेटल सोसाइटीमा अहिले प्रेसिडेन्ट छु हाल। अनि मैले चाहिँ पहिला नेसग, हाम्रो Nepal Society of Obstetrics and गाइनोकोलोजीको president थिएँ। सफग nation, South Asian Federation of Obstetrics and गाइनोकोलोजीको president थिएँ। म चाहिँ यो तिनैटा संस्थानहरूलाई संलग्न गरेर अहिले चाहिँ I want to focus more on जो हामीले गर्न सजिलैसँग सक्छ होइन, त्यो चाहिँ अरूहरूसँग बेग गर्नु पर्दैन, माग्नु पर्दैन। जस्तै मलाई ब्रेस्ट फिडिङलाई चाहिँ अलिकति प्रमोट गर्ने मेरो इच्छा छ, किनभने बिइङ अब पेरिनेटोलोजिस्ट होइन, अब त्यो चाहिँ जो सजिलै कुरा हो त्यसलाई चाहिँ अलि धेरै गर्न मन लाग्छ। अनि सानो सानो बच्चा प्रिटर्म बेबीहरूलाई न्यानो बनाएर बचाउने, हाम्रो चाहिँ नेपालमा चाहिँ बच्चाहरू चाहिँ धेरै बच्चाहरू मर्छ, 7 दिनमा नै धेरै मर्छ होइन, 1 महिनामा नै धेरै मर्छ। त्यो हाम्रो मोर्टालिटी रेट एकदमै हाई छ। त्यही भएर मैले चाहिँ सानो सानो बच्चाहरूलाई चाहिँ न्यानो बनाउनलाई र क्याङ्गरू मदर केयर भन्छ। हाम्रो पेरिनेटल सोसाइटीमा हाम्रो साथीहरू जस्तै धेरै डक्टरहरूले राम्रो काम गरिरहेको हुन्छ। एउटा डक्टर कल्पना सुवेदी चाहिँ मैले नाम आयो, डक्टर सुनिल राजा मानन्धर उहाँको नाम, उहाँहरूले कङ्गारू मदर केयरमा एकदमै राम्रो काम गरिरहनु भएको छ। म चाहिँ उहाँहरूलाई हेल्प गरेर अलि यसलाई प्रोत्साहन गर्न चाहन्छु।
हुन्छ, यहाँको योजनाले सार्थक रूप पाओस् हामी यो कामना गर्दै यहाँसम्म आइदिनु भयो, आफ्नो अनुभवहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
मेरो पनि एकदमै धन्यवाद छ।
आज हामीले कुराकानी गऱ्यौँ प्रोफेसर डाक्टर आस्मा राणासँग। अर्को हप्ता नयाँ अतिथिको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि क्षितिजभन्दा परका इन्टायर टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु। तपाईँ GNN HD हेर्दै गर्नुहोला। नमस्कार।